नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ठाकुर प्रसाद ज्ञवाली। उहाँ नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक अर्थात् निवृत्त आइजिपी हुनुहुन्छ। झन्डै 30 वर्ष उहाँले सेवा गर्नुभयो नेपाल प्रहरीमा। उहाँ नेपाल प्रहरीको 27औं प्रहरी महानिरीक्षक। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। भनिन्छ जति जति राजनीतिक परिवर्तन हुन्छ र शासकहरूका अनुहार, राजनीतिक नेतृत्वका अनुहार फेरिन्छन्, प्रहरी त्यो हस्तक्षेपको शिकार हुने गर्छ, अर्थात् राजनीतिक हस्तक्षेपको शिकार। जनतासँग प्रत्यक्ष सम्पर्कमा रहने एउटा संयन्त्र निकाय, सङ्गठित संस्था पनि भएका कारणले धेरै आलोचना पनि प्रहरीको हुने गर्छ। कैयौँ सवाल उप सुरक्षासँग सम्बन्धित छ, शान्ति सुरक्षासँग सम्बन्धित छ, कैयौँ प्रशासनिक र कैयौँ अरू सामाजिक संरचनासँग जोडिएका विषयसँग केन्द्रित छ र राज्य सञ्चालनमा कैयौँ त्रुटिहरू पनि देखिन्छ। ठाकुर प्रसाद ज्ञवाली अनुभवले खारिएको व्यक्ति हुनुहुन्छ र त्यो नेतृत्व तहमा बसेको व्यक्ति पछिल्लो विकसित घटनाक्रम र आम रूपमा जनबाट उठेका प्रश्नलाई कसरी हेरिरहनु भएको छ, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। आई साहब, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब म सिधै कहाँबाट प्रवेश गरेँ भने तातो तातो जल्दो बल्दो राष्ट्रिय प्रजातन्त्र पार्टीको बर्दियाका एकजना नेता ठाकुर डाँगी, उहाँको हिजो मृत्यु भयो। कस्तो अवस्थामा भयो भने चैत 27 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा राजनीतिक कार्यक्रम राख्यो, विरोध प्रदर्शन गर्यो, अर्थात् राजनीतिक मुद्दा थियो। त्यो विरोध प्रदर्शनका क्रममा प्रहरीको प्रहारबाट उनी घाइते भए। छाउनी अस्पतालमा हिजो उनको निधन भयो। अब सवाल के आउँछ भने यसको जिम्मा कसले लिने? आयोजक पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल प्रहरीको जिम्मेवार नेतृत्व वा त्यो घटनाका प्रत्यक्ष सहभागी प्रहरी सिपाही वा त्यो नेतृत्व गर्ने, त्यस आन्दोलन दबाउने वा शान्ति सुरक्षा कायम गर्ने क्रममा खटिएको प्रहरी नेतृत्व वा गृहमन्त्री, गृह सचिव वा समग्र सरकार। किनभने मानिसको ज्यान त गयो, अनमोल हुन्छ, ज्यानको कुनै मूल्य हुँदैन। यस सवाल उप तपाईँ जस्तो मानिस कसरी सोच्नुहुन्छ सुनौ त। बारम्बार यो प्रश्न प्रहरी उप उठेको छ, प्रहरीहरू कारवाहीमा परेका छन् र कैयौँ सवालमा गृहमन्त्रीहरू राजीनामा दिने अवस्थामा प्रवेश गरेका छन्। विगत बीपी कोइराला कुनै समय गृहमन्त्री भएको बेलामा उहाँले राजीनामा दिनुभएको छ, एकजना मानिस मारिएको कारण गृहमन्त्रीको जिम्मेवारीमा भयो, मेरो जिम्मेवारी रह्यो भनेर। सुनौ,
बडो सान्दर्भिक प्रश्न छ जीवरामजी, यो बुझ्न पर्ने कुरा चाहिँ छ। अब यसमा यहाँले भने जस्तै एकै शब्दमा यसको जिम्मेवार यो भनेर भन्न सक्ने परिस्थिति चाहिँ रहँदैन।
सुनौ, कृपया तपाईँको सुनौ न। हजुर,
किन रहँदैन भन्दाखेरि राजनीतिक पार्टीले शान्तिपूर्वक सभा जुलुस भेला गर्न चाहिँ पाउने संवैधानिक अधिकार नै चाहिँ छ। अब त्यसमा अन्यथा भन्न पनि मिल्दैन। तर त्यो घटना कसरी भयो, राजनीतिक पार्टीले त्यो शान्तिपूर्ण भनिएको जुलुसलाई कसरी चाहिँ सञ्चालन गरे, अब त्यसमा कसरी परिचालन, प्रहरी कसरी परिचालन भयो, कुन स्थानमा चाहिँ थियो, जस्तो धेरै सन्दर्भका कुराहरू गर्ने हो भने काठमाडौँको विषयवस्तुलाई लिँदाखेरि चाहिँ निषेधित क्षेत्र भनेर घोषणा गरिएको सन्दर्भ पनि पर्छ, होइन। अब त्यसमा प्रवेश गर्न खोज्यो भने गैर कानुनी ठहर छ। अब त्यो पछि राजनीतिक तहबाट हुने निर्णयहरू आफ्नो ठाउँमा हुन्छन् र त्यसमा प्रवेश गर्न नदिने प्रहरीको दायित्व चाहिँ भित्र पर्छ, निषेधित क्षेत्रभित्र प्रहरीको दायित्वभित्र पर्छ।
निश्चित क्षेत्रभित्र
अब यसमा यहाँले भने जस्तै उहाँहरूको जस्तो राजनीतिक सभा जुलुस गर्नेहरूको क्रियाकलाप कस्तो थियो, म त प्रत्यक्ष रूपमा चाहिँ त्यसको बारेमा यहाँले भनेपछि अहिले जानकारीमा आयो।
कसरी उहाँहरू प्रस्तुत हुनुभएको थियो, प्रहरीले बल प्रयोग गर्दाखेरि कुन परिस्थितिबाट कानुन सम्मत तरिकाले गरेको छ कि छैन त्यो विषयवस्तु बुझ्नुपर्ने हुन्छ। राजनैतिक नेतृत्वले कुनै हस्तक्षेपकारी चाहिँ निर्देशन दिएको छ कि छैन, फेरि हस्तक्षेपकारी निर्देशनलाई पनि प्रहरीले कानुन सम्मत तरिकाले मात्रै चाहिँ स्वीकार गर्ने हो, त्यत्तिकै स्वीकार गर्नु चाहिँ मिल्दैन। त्यसैले यी यावत कुराहरूलाई चाहिँ एउटा सिँगै डालोमा राखेर विश्लेषणात्मक चाहिँ यसको विवेचना गर्नु चाहिँ जरुरी हुन्छ। एकै शब्दमा यो जिम्मेवार भन्न चाहिँ मिल्दैन, तर राजनैतिक नेतृत्वहरूले यस्ता किसिमका सभा, जुलुस, आमसभा अथवा प्रदर्शनका कार्यक्रमहरू गर्दाखेरि आफ्ना कार्यकर्ता र त्यसमा सहभागी हुने जनसमुदायलाई चाहिँ एउटा सीमाभित्र रहन चाहिँ निर्देश गर्नुपर्छ र राख्ने प्रयास चाहिँ गर्नुपर्छ। त्यो चाहिँ राजनीतिक पार्टीको दायित्वभित्र पर्छ। हामी कहाँ मात्रै त्यो दायित्व चाहिँ पुरा नगरेको अवस्था हो। अन्तर्राष्ट्रिय क्षेत्रमा हेऱ्यो भने त्यो दायित्व पुरा गरेको चाहिँ पाइन्छ। त्यसै गरी चाहिँ प्रहरीले पनि अब बल प्रयोगको सिद्धान्त कानुनसम्मत छ कि छैन, व्यवहारिक छ कि छैन भन्ने कुराहरू हेर्नुपर्छ, त्यो कुन हदसम्म गर्ने भन्ने कुराहरू चाहिँ हुन्छ।
कुन हदसम्म गर्ने?
र यही विषयवस्तुलाई हेर्दाखेरि चाहिँ मैले पत्रिकामा पढेअनुसार, अब मलाई त्यो नहुन पनि सक्छ, उहाँ चाहिँ श्वास प्रश्वासको बिरामी हुनुहुन्थ्यो, त्यस दिनको उसमा चाहिँ घाइते हुनुभयो, छाउनी हस्पिटलमा भर्ना गरिएको थियो, त्यसै क्रममा उहाँको मृत्यु भयो। भनिसकेपछि अब यो त के कारणले मृत्यु भयो भन्ने कुराहरू चाहिँ चिकित्सकीय प्रतिवेदनले पनि चाहिँ बताउला, पोस्टमर्टम रिपोर्टले पनि बताउँछ। र अन्यथाका कुराहरू गर्ने हो भने यसमा दायित्व कसको, नेतृत्व कसको, जिम्मेवार को भन्ने कुराहरूमा चाहिँ यी पाटाहरूलाई चाहिँ समानान्तर किसिमले अगाडि बढाएर विश्लेषण गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
तथापि प्रहरी अरू कैयौँ सवाल उप प्रहरी कारबाहीको दायरामा आएको देखिन्छ। जस्तै म पछिल्लो उदाहरण दिन्छु, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र निजामती कर्मचारी बीच, सरकारी कर्मचारी बीच कुटाकुट भयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल केही समय पहिले। प्रहरी कारबाहीको दायरामा आयो, कर्मचारीलाई पनि पछि सायद सरुवा त गरियो। कैयौँ अरू पनि यस्ता घटना छन् जहाँ प्रहरी फ्रन्टमा पर्छ र त्योभन्दा माथिल्लो ओहदाका अर्थात् राजनीतिक वृत्तका वा प्रशासनिक वृत्तका मानिसहरू जिम्मेवारी लिँदैनन्, प्रहरी कारवाहीमा पर्छ। यो जो दृश्य देखिन्छ नि, विगतदेखि वर्तमानसम्म कैयौँ अपराधसँग जोडिएका, भ्रष्टाचार जन्य गतिविधिसँग जोडिएका यी समग्र विषयलाई हेर्दा नेपाल प्रहरीको प्रहरी ऐन, नियमावली वा त्यो शान्ति सुरक्षा कायम गर्ने सवालै उप कहीँनिर केही इरर छ जसका कारण यी सबै समस्याहरू आउँछन्? के कारण हो यो?
अब यो त बडो सान्दर्भिक प्रश्न चाहिँ आयो है, यो एकदम जरुरी पनि छ। स्थानीय प्रशासन ऐन 2028 को कुराहरू चाहिँ आउँछ है। अब त्यसमा धेरै पटक चाहिँ परिवर्तनहरू पनि भएका छन्, संशोधनहरू पनि भएका छन्। प्रहरी ऐन यावत अहिलेसम्म चाहिँ 2012 नै चाहिँ सञ्चालनमा चाहिँ छ। त्यसकै आधारमा प्रहरी नियमावलीहरू पनि अगाडि आएका हुन् र शान्ति सुरक्षा कायम गर्ने र बल प्रयोग गर्ने क्रममा चाहिँ अलिकति यहाँले भने जस्तै विरोधाभासपूर्ण परिस्थिति चाहिँ छ। किन छ भन्नुहुन्छ भने बल प्रयोग गर्दाखेरि चाहिँ स्थानीय प्रशासनले चाहिँ अनुमति दिनुपर्छ नम्बर 1 है। तर खासमा भन्ने हो भने पहिले पहिले प्र्याक्टिस
स्थानीय प्रशासन भनेको अर्थात् जिल्लाको नेतृत्व, सिडिओ, प्रमुख जिल्ला अधिकारी।
सिडिओ भनौँ न, सिडिओ अधिकारी है, पहिले पहिले के चलन हुन्थ्यो भन्दाखेरि यस्ता खालका घटनाहरू हुने भए भने कमान्ड पोस्ट स्थापना गरेर सम्बन्धित व्यक्तिहरू एक ठाउँमा बसेर निर्देशन दिने चलन चाहिँ हुन्थ्यो र अहिले पनि छ होला, त्यो नहुने भन्ने होइन, त्यो व्यवहारिक पनि मानिन्छ। र त्यति मात्रै होइन, कानुनले त के भन्छ भने लिखित रूपमा, तर अब त्यो फिल्डमा तत्कालीन अवस्थामा त्यो कुरा लिखित सम्भव छ कि छैन। परिस्थिति त त्यहाँ गइसकेपछि बाहिर अफिसमा बसे जस्तो कुरो त हुँदैन, सडकमा गइसकेपछि त त्यो छुट्टै किसिमको परिस्थितिहरू सिर्जना हुन्छ। त्यसैले गर्दाखेरि यहाँले भने जस्तै प्रोम्प्ट रियाक्सन र एक्सन गर्ने चाहिँ काम प्रहरीको हो।
त्यो हुँदाखेरि धेरै कुराहरूमा चाहिँ अप्ठ्यारा परेका अवस्था चाहिँ छन्, प्रहरी कारबाहीमा परेको अवस्था पनि चाहिँ छ। कतिपय अवस्थामा चाहिँ प्रमुख जिल्ला अधिकारीले मलाई थाहा नै छैन, मैले भनेकै थिइनँ भन्ने कुराहरू पनि आउँछ, स्केप हुन्छ, पर्दैन।
ऊ स्केप हुन्छ, अर्थात् ऊ कारवाहीमा पर्दैन, जबकि सिडिओ नै त्यसको सबै जिम्मेवार।
अस्ति भर्खरै जिम्मेवार हो। जस्तो महोत्तरीकै विषयमा चाहिँ केही समय पहिले दुईजना मान्छे मरेको जस्तो लाग्छ मलाई, एकजना मान्छे मरेको छ है। अब त्यो हस्पिटल बनाउने र नबनाउने के गर्ने भन्ने सन्दर्भका कुराहरू गर्दाखेरि अब त्यहाँ चाहिँ पछि प्रतिवेदनमा आउँदाखेरि सिडिओले मलाई जानकारी थिएन अथवा मैले भनेको थिइनँ भन्ने कुराहरू पनि सुन्नमा आयो। अब त्यो कहाँसम्म सत्य हो त्यो उहाँहरूबाटै चाहिँ बुझ्ने कुराहरू हो होइन। तर यहाँले भने जस्तै त्यो कुराहरू चाहिँ छ। अर्को पाटो के छ भन्नुहुन्छ भने बडो गजबको पाटो भनेको अरू राजनीतिक नेतृत्व भइहाल्यो। निजामतीतर्फको कुरा के छ भन्दाखेरि उहाँहरू चाहिँ लाई प्रोटेक्सन गर्ने राजनीतिक नेतृत्व भन्दा पनि चाहिँ उहाँहरूका सङ्घ र सङ्गठनहरू छन्, ट्रेड युनियनहरू छन्। ट्रेड युनियनहरू यति पावरफुल छन्, मन्त्री परिवर्तन गरिदिन्छन्, सचिव परिवर्तन गरिदिन्छन्। तर त्यो अवस्थामा नेपाल प्रहरी चाहिँ छैन।
कर्मचारीका ट्रेड युनियनहरूले
तर त्यो अवस्थामा नेपाल प्रहरी चाहिँ छैन। मैले त्यसैले यही यहाँले जुन एयरपोर्टको घटना भन्नुभयो, एयरपोर्टको घटनाको सन्दर्भमा हाम्रो पूर्व प्रहरी महानिरीक्षकहरूको एउटा मञ्च छ, त्यो मञ्चमा पनि मैले यो कुरा चाहिँ राखेको थिएँ। अब हाम्रो पनि ट्रेड युनियन हुन पर्ने अवस्था हो कि, नेपाल प्रहरीले पनि ट्रेड युनियन खोल्न पर्ने अवस्था हो कि?
त्यस्तो प्र्याक्टिस छ कतै संसारमा?
छैन, खास छैन होइन।
छैन।
मैले किन भन्न खोजेँ भन्दाखेरि राजनीतिक नेतृत्वलाई ट्रेड युनियनले प्रभाव पारेको देखियो नि त, काहीँ न काहीँ प्रोटेक्सन गरेको पनि देखियो नि त।
सुरक्षाकर्मीहरूको छ।
किन 13-14वटा ट्रेड युनियनले संयुक्त रूपमा प्रधानमन्त्री र गृहमन्त्रीलाई लगेर चाहिँ के अरे विज्ञप्ति एउटा पिटियो कुटियो भनेर के के कुराहरू आयो नि त।
हाम्रो कर्मचारी साथी पिटियो पुटियो भनेर भन्यो, दबाब दियो।
अब त्यो परिस्थिति त्यहाँको के छ, त्यो कुराहरू कसरी प्रतिवेदन आयो त्यो त आफ्नो ठाउँमा छ। त्यसैले यी कुराहरूको कारणले गर्दाखेरि यहाँले भने जस्तै चाहिँ प्रहरीमा त्यस्तो किसिमको असर परेको अवस्था चाहिँ छ। हुन त सबै किसिमका प्रहरी कारबाहीहरू पनि चाहिँ एकदम कानुन सम्मतै छन् भन्न सकिँदैन, कहिलेकाहीँ गल्ती पनि हुन्छ। त्यस्तो गल्ती भएको अवस्थामा कारबाहीको भागीदार हुनु स्वाभाविक पनि हो। अन्यथा चाहिँ फेस सेभिङको लागि प्रहरीलाई चाहिँ एक ठाउँमा राखिदिएपछि प्रहरीमाथि चाहिँ त्यो दोष थोपिदिएपछि चाहिँ आफू उम्किने र फेस सेभिङ गर्ने अवस्थाहरू पनि कहिलेकाहीँ देखिन्छ।
प्रहरी निलम्बनमा पर्ने, बर्खास्त हुने वा विभागीय कारवाही, यो दुई तीनवटा प्रक्रिया पुरा गरिन्छ होइन।
कारबाही हुने छ छ छ छ
तथापि मैले फेरि यसैमा यो ठाकुर डाँगीजीको प्रसङ्गमा उठान गरेँ, त्यसपछि म अन्यत्र प्रवेश गर्छु।
हजुर
तथापि ठाकुर डाँगीको त ज्यान गयो, कारक त त्यही आन्दोलन र त्यहाँ प्रहरी दमनकै कारणले गयो।
गयो गयो।
अब यसको के त जिन्दगी गयो, व्यक्तिको जिन्दगी गयो, सामान्य असामान्य हो यो। त यो के गर्ने, यसको निकास के? अर्थात् चित्त बुझाउने परिवारजनलाई होला, पार्टीको नेतृत्व पङ्क्तिलाई होला, उहाँप्रति श्रद्धा राख्ने मानिसको विषय होला, कसरी चित्त कसरी बुझाउने यसलाई?
यसमा अब कस्तो छ भन्दाखेरि हामीले बुझ्न नसकेको कुरा र बुझाउन नसकेको कुरा भनेको लाइफ is precious जुन यहाँले भन्नुभयो, यो यति प्रिसियस छ कि न यसलाई पुनः ल्याउन सकिन्छ, न यसको कुनै उपायले परिपूरण गर्न पनि सकिँदैन वास्तवमा भन्ने हो भने। अब हामी कहाँ के छ भन्नुहुन्छ भने पछिल्लो चरणमा आइसकेपछि आपराधिक घटनामा पनि चाहिँ शहीद घोषणा गर्नुपर्छ, क्षतिपूर्ति चाहिन्छ
हजारौँ भए होइन त, बीसौँ हजार सहित।
होइन। अब त्यो आफ्नो ठाउँमा छ। राजनीतिक नेतृत्वले नेपाल सरकारले कसरी लिन्छ, कसरी लिएको छ त्यो तपाईँ हामीले देखिराखेकै अवस्थाहरू चाहिँ हो, त्यसमा धेरै नबोलौँ होइन। अब कतिपय घटनाहरूमा चाहिँ यी कुराहरू अलिक छिटो हतारमा गरिए कि भनेर समस्या तत्काल समस्या समाधान गर्नुको लागि चाहिँ गरिन्छन्। जस्तो हामी के गर्छौँ भन्दाखेरि 5 लाख रुपियाँ सपोज भन्नुहोस् न, 5 लाख रुपियाँको कुनै लगानीबाट चाहिँ करोडौँ रुपियाँको बचत हुन्छ भने त्यो 5 लाख रुपियाँ लगानी गर्न नेपाल सरकार चाहिँ अथवा राज्य चाहिँ पछि पर्छ, तर करोडौँ रुपियाँको हर्जाना तिर्न राज्य पछि पर्दैन। त्यसमा चाहिँ सवारी दुर्घटनाकै घटनाहरूलाई लिन सकिन्छ, बिमाकै घटनाहरूलाई लिन सकिन्छ होइन। औषधि उपचारको क्रममै चाहिँ मान्छेहरूले औषधि नपाएर चाहिँ मान्छे मर्छ, 2-4 हजारको औषधि नपाएर मान्छे मर्छ, राज्यले पछि 10 लाख रुपियाँ क्षतिपूर्ति दिएको अवस्थाहरू पनि कतिपय ठाउँहरूमा हामीले चाहिँ बुझेकै अवस्थाहरू चाहिँ हो। त्यसैले अब यसलाई कसरी हेर्ने, को जिम्मेवार हुने भन्ने कुराहरू चाहिँ बडो जटिल छ। तर यहाँले भने जस्तै यो केसमा जटिल र पहिलो दायित्व भनेको राजनीतिक पार्टीकै हुन्छ, पहिलो दायित्व राजनीतिक पार्टीकै हुन्छ।
र राजनीतिक पार्टीको भइसकेपछि त्यसलाई नियमसङ्गत तरिकाले, अनुशासित तरिकाले तोकिएको स्थानमा सभ्य तरिकाले चाहिँ प्रदर्शन गर्ने हो भने प्रहरीले चाहिँ त्यसरी जाइ लाग्नुपर्ने अवस्थाहरू चाहिँ हुँदैन, बल प्रयोग गर्नुपर्ने अवस्थाहरू हुँदैन। त्यसरी बल प्रयोग भयो भने त सरासर गलत हुन्छ, प्रहरी सम्पूर्ण रूपमा चाहिँ कारबाहीको भागीदार बन्छ, त्यसलाई कसैले सोच्न सक्ने, बचाउन सक्ने कुराहरू चाहिँ आउँदैन, गर्नु पनि हुँदैन।
अब सब
त्यसैले यी कुराहरूमा चाहिँ सामञ्जस्य किसिमले प्यारालल्ली चाहिँ जानुपर्छ। यो कुरा एकैचोटि रोक्न पनि सक्ने अवस्था छैन हाम्रोमा। जस्तो हिजो अस्ति मात्रै मैले एउटा कसैको, मैले नाम भनिनँ, यसो सुनेको थिएँ, के भन्यो भने यही हो जस्तो लाग्छ मलाई, यही राप्रपाकै यही कार्यक्रमलाई को सन्दर्भमा कसैले के बोलेको थियो भने होइन, रवि लामिछानेलाई यसमा दोष दिने ठाउँै छैन। रवि लामिछाने भनेको चाहिँ राज्य हो, राज्यको तर्फ, राज्यको एउटा एक्टर मात्रै हो।
त्यसको दोष चाहिँ कसलाई दिने त?
होइन, म त्यही कुरा भन्दैछु, राज्यको भनेपछि अब रवि लामिछाने एक्टर हो भने प्रहरी के हो त?
त्यो झन् स्थायी संरचना हो, स्थायी सरकार हो।
प्रहरी के हो? अब राज्य के हो? राज्य कानुन होला सायद, यहाँ भन्न खोजेको त होइन। त्यसैले यी कुराहरूमा चाहिँ हामी स्पष्टसँग चाहिँ जानुपर्छ, समझदारी चाहिँ गर्नुपर्छ, राजनीतिक पार्टीहरूले पनि त्यो कुराहरू मान्नुपर्छ क्या। र त्यसमा प्रहरीले नमान्ने, प्रहरीले ज्यादती गर्ने भन्ने त प्रश्नै आउँदैन, उसले गर्नै सक्दैन। मात्रै अर्को पाटो चाहिँ हामीले हेर्दाखेरि के छ भन्दाखेरि बल प्रयोगको सिद्धान्त अनुसार चाहिँ एक्सेस भएको छ कि भन्ने कुराहरू त्यो त अनुसन्धानले देखाउला होइन, कसरी भयो होइन, त्यही मैले भन्छु, अनुसन्धानले देखाउला, त्यो व्यक्तिमा पनि भर पर्छ है।
त्यो व्यक्तिमा पनि अलि फरक पर्छ,
अब आफूसँग भएका साधन र स्रोतमा पनि भर पर्छ, प्राप्त गरेको तालिममा पनि भर पर्छ, उसको जुन त्यो नलेज छ त्यो एक्सटेन्सिभ नलेज कति छ त्यसमा पनि भर पर्छ। यी कुराहरू सबै हेर्नुपर्छ। त्यो हेरिपछि सकेपछि मात्रै चाहिँ त्यो कुराहरू चाहिँ गर्नुपर्ने अवस्थाहरू चाहिँ आउँछ। तर फर्स्टमा तपाईँले भने जस्तै भन्दाखेरि त के भयो भने प्रहरीको लाठी लाएको थियो अथवा प्रहरीको कारबाहीमा परेको थियो, प्रहरी कारबाही पर्दा हस्पिटल गयो, त्यसै कारणले मऱ्यो भनिसकेपछि झट्टै हेर्दा प्रहरी दोषी हो कि जस्तो देखियो। तर कुन सन्दर्भमा लाठी लगाएको थियो त?
तर चित्त बुझ्दो कारक पक्ष त्यो चाहिँ उजागर हुनुपर्छ, सार्वजनिक रूपमा आम रूपमा आउनु पर्यो।
उजागर आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो। र आइसकेपछि अब त्यसलाई कसरी राज्यले चाहिँ लिन्छ, यसभन्दा अगाडिका घटनाहरूमा कसरी लिएको छ त्यस्ता खालका केसहरूमा होइन, कसरी परिपूरण गरेको छ, कसरी घरका मान्छेलाई चित्त बुझाएको छ, त्यो कुराहरू त राज्यले सोच्नु पर्यो। त्यसैले मैले भने 5,000 को औषधि दिन चाहिँ हामी हिचकिचाउँछौँ, 5,000 को औषधिमा लगानी गर्न हिचकिचाउँछौँ, तर 10 लाख रुपियाँ पछि तिर्न चाहिँ फेरि हामी तयार भएका छौँ। धेरै घटनाहरूमा त भएछौँ नि हामी यो। त्यसैले यी कुराहरू चाहिँ सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
नेपाल प्रहरीको यत्रो ठुलो संरचना छ, सङ्गठित एउटा ठुलो संस्था छ, झन्डै 70,000 को हाराहारीमा लगभग यति ठुलो जनशक्ति छ। यो प्रहरी बारम्बार प्रहरी विवादको दायरामा आउँछ। कैयौँ प्रहरीका प्रमुखहरू अर्थात् महानिरीक्षक भइसकेका मानिसहरू जेल परेका, भ्रष्टाचारजन्य गतिविधिमा सामेल भएको कुरा, उनीहरू कारवाहीमा परेको कुरा आउँछ। तर नीति निर्माण तहमा बस्ने कैयौँ व्यक्तिहरू, राजनीतिक नेतृत्वहरू, गृहमन्त्री, प्रधानमन्त्री, जुन ठुला ठुला ठेक्का पट्टा वा कैयौँ त्यस्ता राष्ट्रिय महत्त्व राख्ने निर्णयहरू भएको हुन्छ, त्यो राजनीतिक मानिस छोइँदैन, अर्थात् ऊ पानीमाथिको ओभानो बन्छ। प्रहरी जेल जान्छ, बर्खास्त हुन्छ, निलम्बनमा पर्छ वा विभागीय कारवाही हुन्छ र प्रशासनिक मानिसहरू पनि अलिअलि बच्ने प्रयत्न गर्छन्। यो समग्र हेर्दा के भएको? प्रहरी उप त हेर्ने नजरै विगतको तुलनामा झन् भत्किँदै भत्किँदै, ए कोही आइजिपी हो भने फल्ना पार्टीको भन्छ, ए कहाँ मालदार ठाउँमा सरुवा भएछ मिलाएछ नि भन्छन्। प्रहरी उप हेर्ने जो दृष्टिकोण छ, न्याय प्राप्त हुन्छ भन्ने पनि मानिरहँदैन। यस्तो स्थितिमा किन प्रवेश गर्यो यो
यो त पहिलो कुरा हाम्रो स्थापना कसरी हो भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ। 2007 सालदेखि नै हामी आउनुपर्ने अवस्थाहरू चाहिँ आउँछ। प्रहरीको इतिहास पनि हेर्नुपर्छ है। विद्रोही सेना भनौँ न बाट स्थापना भएको चाहिँ सङ्गठन हो नेपाल प्रहरी।
नेपाल प्रहरी?
पछि आएर रक्षा दल जुन थियो त्यसबाट रामदल हुँदै के के हुँदै आएको अवस्थाहरू चाहिँ छ।
र पटक पटक चाहिँ राजनैतिक नेतृत्वहरू परिवर्तन हुँदाखेरि चाहिँ परिवर्तन हुनु पनि पर्छ, त्यो आफ्नो ठाउँमा छ। र राजनैतिक नेतृत्वलाई सहज रूपमा स्वीकार गर्ने नेपालमा कुनै सङ्गठन र संस्था छ भने त्यो नेपाल प्रहरी मात्रै त्यस्तो संस्था हो जसले परिवर्तन भएको 1-1.5 घन्टामै चाहिँ त्यो नयाँ परिस्थितिलाई आत्मसात गरेर देशको शान्ति सुरक्षामा खटेको अवस्थाहरू चाहिँ छन्।
जुनसुकै आओस्,
त्यो त यहाँले प्रष्टसँग हेर्नुहुन्छ सक्नुहुन्छ। जस्तो 2015 सालको घटना होला, 2017 सालको घटना होला, 2036 सालको घटना होला, 2047 सालको घटना होला, 2063को घटना होला, होइन? र मधेस आन्दोलनका घटनाहरू पनि हामीले हेऱ्यौँ। अब विभिन्न किसिमका क्षेत्रीय आन्दोलनका घटनाहरू पनि चाहिँ हामीले हेऱ्यौँ। त्यसमा चाहिँ त्यो परिस्थितिहरू चाहिँ प्रष्टसँग चाहिँ देखिन्छ। भनिसकेपछि यसलाई अन्यथा चाहिँ भन्न चाहिँ अन्य किसिमले सोच्न पर्ने अवस्था चाहिँ देखिएन। तर यहाँले भने जस्तै जुन कारबाहीको कुराहरू आउँदाखेरि अब कानुन कसले बनाउने? पार्लियामेन्टले बनाउने। पार्लियामेन्टमा को हुन्छ? राजनीतिक पार्टीहरू हुन्छन्, पार्टीहरू जान्छन्। र त्यसको ड्राफ्ट कसले गर्छ? सिभिल एडमिनिस्ट्रेसनको मान्छेहरूले बढी गर्छन्। भनेपछि आफूलाई करिब करिब मतलब केन्द्रमा राखेर चाहिँ यस्ता खालका केही कुराहरू बनेका छन् भनेर चाहिँ भन्दाखेरि अन्यथा मान्नुपर्ने परिस्थिति चाहिँ छैन। र जस्तो हाम्रोमा पनि के भयो भन्नुहुन्छ भने नीतिगत रूपमा नीतिगत निर्णय गर्ने मान्छे चाहिँ ले उन्मुक्ति पाउने भन्ने अख्तियारको ऐनमै व्यवस्था भएको कुराहरू आएर त्यो परिवर्तन गर्नुपर्छ भनेर धेरै कुराहरू उठेको अवस्था पनि चाहिँ छ। जस्तो ललिता निवासकै केसहरूमा पनि चाहिँ यी कुराहरू चाहिँ आए, बाहिर यहाँहरूले नै धेरै पटक उठान गर्नुभयो विषयवस्तुहरू, होइन?
त्यो विषय म थप उठान पनि गर्छु यहाँसँग।
यी विषयवस्तुहरू उठान पनि गर्नुभएको छ, होइन? त्यो कुरालाई स्वीकार गरेर अख्तियारले यसमा परिवर्तन हुनुपर्छ भनेर राज्य व्यवस्था समितिमा गएर पटक पटक अख्तियारका प्रमुखदेखि लिएर सम्पूर्ण आयुक्तहरू समेत बसेर भनेको अवस्थाहरू पनि चाहिँ छ, है। ती कुराहरूले गर्दा असर पर्छ, नम्बर एक। नम्बर दुईमा नीतिगत कुरामा आधारित भएर आफूले निर्णय गर्दाखेरि चाहिँ स्वार्थमा चाहिँ लिप्त हुनु चाहिँ हुँदैन। कसैको स्वार्थ पूर्ति गरिदिनको लागि आफू बोलीको बोको बन्नु पनि चाहिँ उपयुक्त होइन हो।
प्रहरी नेतृत्व त्यो ख्याल गर्नुपर्छ, अर्थात् कुनै पनि अधिकृतले ख्याल गर्नुपर्छ, कुन
अधिकृतले त्यो कुरा ख्याल गर्नुपर्छ। पदीय हैसियत र पद भनेको केही पनि होइन, स्वाभिमान सबभन्दा ठुलो कुरो हो, है। स्वाभिमान चाहिँ अब कसैले पद र प्रतिष्ठालाई ठुलो कुरो बनाउला, तर त्यो पद र प्रतिष्ठाभन्दा ठुलो कुरो र त्यो अहम कुरो र प्रिसियस कुरो भनेको चाहिँ स्वाभिमान हो, आत्मसम्मान हो। स्वाभिमान र आत्मसम्मान कायम हुने गरी काम गर्नुपर्छ र पदको पछि चाहिँ लाग्नु हुँदैन र कसैले भन्यो भन्दैमा कसैको स्वार्थमा चाहिँ बहकिनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। म चाहिँ त्यसै अनुसार भन्छु र म त के आग्रह गर्छु भने त्यस्ता खालका कुराहरू आउँछन् भने पदमा बसिरहनु चाहिँ जरुरी चाहिँ छैन, छोड्न सक्ने हैसियत चाहिँ कायम गर्नुपर्छ।
दबाबमा पर्नुहुन्न भनेको कानुनले तोकेको काम मात्रै गर्ने हो भन्न सक्नुपर्छ।
हुँदैन कानुनको एउटा भन्न सक्नुपर्छ।
प्रहरी नेतृत्वले प्रधानमन्त्री, गृहमन्त्री वा राष्ट्रपति जो कोही होस् यो म गर्दिनँ किनभने ऐनले दिँदैन भनेर भन्ने आँट चाहिँ गर्नुपर्छ।
अनि उहाँहरूले गर्नुभएको छ, उहाँहरूले त अहिलेसम्म गर्नुभएको छैन। भएको त के भने गराउनु खोजेको देखियो नि त यो विविध घटनाले। त्यसैले गर्दाखेरि त्यो हैसियत चाहिँ राख्यो भने यो सुध्रिएर जान्छ। आगामी दिनमा चाहिँ त्यस्तो हुन सक्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अर्थात् राजनीतिक नेतृत्वले यो गरिदेऊ भन्छ, अराउँछ, बाध्य पार्छ, अराउँछ होला, अनि प्रहरीले हस् हस् भन्छ, गर्छ, लाभ उसले लिन्छ, जान्छ प्रहरी।
अराउँछ होला भन्नु पर्यो, अब किन होला भन्नु पर्यो नि अहिले हामीले हेर्दाखेरि त
त्यो आशय तपाईँको त्यो हो।
हो होइन।
म
अब त्यसमा त्यही हो, त्यसमा क्षमता राख्नु पर्यो क्या मेरो भनाइ चाहिँ।
प्रतिवादको क्षमता राख्नु पर्यो, हुँदैन, यो सम्भव छैन, मबाट हुँदैन भनेर
होइन, अब त्यसलाई होइन, प्रतिवादको क्षमता कुन सेन्समा भने एउटा सिलसिलेवार चाहिँ तरिकाहरू हुन्छन्, आफ्नो चाहिँ सम्मान हुन्छ, अहिले कर्टसी हुन्छ, होइन? त्यसलाई अन्यथा झगडै गर्नुपर्छ भन्ने त छैन नि त।
म
अब जस्तो म एउटा तपाईँलाई इक्जाम्पल दिन्छु, राजनीतिक नेतृत्वले चाहिँ भन्नुहुन्छ होला अथवा राजनीतिक पार्टीका कार्यकर्ता अथवा नेताहरूले भन्नुहुन्छ होला, तर सुन्न सक्ने हैसियत चाहिँ राख्नुपर्छ, सुन्न सक्ने क्षमता राख्नुपर्छ। तत्कालै चाहिँ म सुन्दिनँ भनेर भन्यो भने त्यो पनि चाहिँ काम लाग्ने कुरो चाहिँ होइन। तर सुनिसकेपछि लजिकल्ली चाहिँ त्यसलाई डिफेन्ड गर्ने हो कि एक्सेप्ट गर्ने हो भन्ने कुरामा त उहाँलाई कन्भिन्स गर्न सक्नु पऱ्यो, कि आफू कन्भिन्स हुनु पऱ्यो कि आफूले कन्भिन्स गर्न सक्नु पऱ्यो। आफू कन्भिन्स पनि नहुने, कन्भिन्स गर्न पनि नसक्ने भए छोडेर हिँड्नु पऱ्यो।
एउटा सानो उदाहरण म दिन्छु, भलै यो ठुलो घटना हो। सुडान घोटाला प्रकरणसँग जोडिएका विषयमा तीन तीनजना आइजिपी र कैयौँ एआइजी अरू अधिकृतहरू पक्राउ परे, उनीहरू जेल गए, भ्रष्टाचारको काण्डमा जेल गयो। सायद नेपाल प्रहरीको त्यो एक हिसाबले शिर निहुरिएको जस्तो अर्थ लाग्छ सुडान घोटला काण्डमा। तर जो राजनीतिक नेतृत्व थियो, सायद कृष्णप्रसाद सिटौला काङ्ग्रेसको नेतृत्व पङ्क्तिका मानिस, उनी गृहमन्त्री, उनीहरूलाई त कसैले छोएन, प्रधानमन्त्रीलाई कसैले छोएन, लाभ धेरै त अरू राजनीतिक मानिसले लिए होलान्, मानिसहरूले त्यस्तै अन्दाजी गरे, प्रहरीको बुताले मात्रै यी सबै चिज भयो होला र भन्ने पनि कुरा गरे र कैयौँ अरू काण्डहरू घटनासँग पनि राजनीतिक नेतृत्वको कन्सेन्ट वा उनीहरूको निर्देशन बिना भएको मानिस मान्नै तयार छैन, चाहे खरिद होस्, प्रकरण होस् वा कैयौँ काण्डहरूमा। प्रहरीको त सब नेतृत्व एकपछि अर्को सबै जेलमा गए। यस्ता घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ? यो के भएको? यो
अब यो चाहिँ नेपाल प्रहरीको इतिहासमा दुर्भाग्य हो, म त दुर्भाग्य भन्छु। अब त्यसको सम्पूर्ण कुराहरू फेयरिस्ट चाहिँ अदालतसँग होला, त्यो आफ्नो ठाउँमा छ।
तीनजना ओम विक्रम राणा, रमेश चन्द ठकुरी, हेम गुरुङ, यी आइजिपीहरूका नाम मैले
हो, त्यसैले मैले भने यो चाहिँ दुर्भाग्यपूर्ण भन्छु नेपाल प्रहरीको इतिहासमा। अब यसमा यहाँले भने जस्तै के छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ तत्कालीन अवस्थामा प्रम्प्ट गर्नुपर्ने अवस्थाहरू चाहिँ आउँछ, नआउने होइन। जस्तो सुडान घोटाला काण्डको सन्दर्भका कुरा गर्नुहुन्छ भने तत्काल हामीले चाहिँ एफपियु फर्म पुलिस युनिटलाई चाहिँ डिप्लोय गर्नुपर्ने थियो। डिप्लोय गर्दाखेरि चाहिँ खरिद प्रक्रियामा चाहिँ जानुपर्ने थियो। कसरी खरिद भयो, के भयो, त्यो त्यति बेला चाहिँ मेरो पदीय हैसियत पनि त्यो लेभलमा थिएन र काहीँ सरोकार भएको ठाउँमा पनि म थिइनँ, त्यसैले धेरै कुराहरू चाहिँ जान्न सक्ने परिस्थिति भएन। तर यहाँले भने जस्तै त्यत्रो किसिमको हुँदाखेरि राजनीतिक नेतृत्वको कन्सेन्ट बिना भयो होला र भनेर जनता जान्न चाहिँ के अरे जनताले चाहिँ चित्त बुझाउने ठाउँ चाहिँ छैन, त्यो प्रश्न हो है। अब यदि थियो भने चाहिँ उहाँहरूले भन्न सक्नु पर्यो, भन्न सक्नु पर्थ्यो। त्यो त गल्ती त उहाँहरूको पनि छ नि।
मलाई यो यो कारणले उनीहरूले बाध्य पारेका थियो, त्यो पारेको त्यसकारण मैले गरेँ, त्यो भन्न सक्नु पर्थ्यो।
हो, आइदर त्यो होला है, आइदर त्यो होला, अरू चाहिँ कानुनमा यो कुराहरूको कारणले गर्दाखेरि यो भयो भनेर भन्न सक्नु पर्थ्यो होला।
वा
भनिसकेपछि अब त्यो कुरा त बाहिर प्रष्टसँग चाहिँ आएन, प्रष्टसँग नआएको हुनाले अहिले भन्न सक्ने अवस्था चाहिँ भएन। नम्बर एक। नम्बर दुईमा हामी कहाँ के छ भन्नुहुन्छ भने चाहिँ कानुनी प्रक्रियाहरू चाहिँ अरूभन्दा नि प्रक्रियाका त्रुटिगत कुराहरूलाई पनि आधार मानेर मुद्दा चलेको अवस्थाहरू पनि चाहिँ छन्। अब त्यसलाई पनि चाहिँ कसरी हेर्ने हो, अब त्यसमा चाहिँ केही सोच्नुपर्ने परिस्थिति चाहिँ देखिन्छ। अब त्यो प्रक्रियागत कुरामा गइएन भने बेइमानहरूको चाहिँ बाहुल्यता बढ्ने हुने ठाउँमा चाहिँ अब त्यसलाई पनि रोक्ने पनि एउटा उपाय हो, त्यो पनि छ फेरि। त्यसैले गर्दाखेरि यी कुराहरू बडो विरोधाभासपूर्ण चाहिँ छन्। तथापि त्यो घटनामा यहाँले भने जस्तै जनताले अहिले पनि चाहिँ विश्वास गरेको अवस्था चाहिँ छैन, त्यो हामीले पनि महसुस गरेका छौँ। त्यति।
अब सवाल के रह्यो भने नेपालमा एकपछि अर्को यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ नि, सुन काण्डका कुरा आउँछन्, जमिन, सरकारी जमिन लुटपाटका कुरा आउँछन्, अर्थात् दुर्नियतवश क्याबिनेट निर्णय गरेर नीतिगत भ्रष्टाचारका विषय, यो प्रयत्न। तेस्रो मानव तस्करीको कुरा आउँछ, गृह मन्त्रालयमा बस्ने गृहमन्त्री, सचिवहरू, कैयौँ कर्मचारीहरू प्रहरीसँग पनि जोडिएका कैयौँ विषय यसरी त्यो एकपछि अर्को जोडिँदै आएको छ। सवाल रह्यो ललिता निवास जमिन प्रकरणमा सिआइबीले छानबिन प्रक्रिया अगाडि बढायो, पछिल्लो एकजना गृहमन्त्री आए, अघिल्लो गृहमन्त्री गए, सिआइबीको प्रमुख उप काहीँ न काहीँ शङ्का गरियो र उनलाई सिआइबीको प्रमुखबाट हटाइयो र काहीँ न काहीँ सिआइबी प्रमुख जसको नामै मैले बताएँ किरण बज्राचार्य, एउटा महिला होनहार भनेर भनिन्थ्यो, तर उनको पनि काहीँ न काहीँ इरर छ भन्ने अर्थ लाग्यो। किरण बज्राचार्य व्यक्तिगत रूपमा खराब होला र मानिस त्यस्तो प्रश्न पनि गरे, तर तत्कालीन राजनीतिक नेतृत्वले कुनै न कुनै उनीमाथि दबाब सिर्जना गर्यो, फलत उनले त्यो काम गर्न सकिनन् र उनी झन्नै झन्नै विभागीय कारवाही जो सरुवा तत्काल हुनुको अर्थ झन्नै विभागीय कारवाही सरह हो। त यसरी हेर्दा नि त्यो प्रहरी नेतृत्व सधैँ विवादमा आइरहने र सञ्चार माध्यमको निरन्तर समाचार बनिरहने यो के कारण हो बताइदिनुहोस् त। समस्या त देखियो, एउटा गृहमन्त्री आउँदा एक खालको एकदम ठिक वा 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 हुन्छ, अर्को आएपछि ओहो त्यहाँ त सिद्ध्याइ पो सकाएर छ भन्ने प्रश्न उठ्छ। यो कहाँनिर समस्या छ जसका कारण आम मानिसले प्रश्न गर्छन् प्रहरी भ्रष्ट छ, बेइमान छ, यी यस्तो छ भनेर भन्छ नि, किन हो?
अब यसमा अहिले हामीले इनडेप्थ भन्दा पनि सरस्वती हेर्नुपर्ने अवस्थाहरू चाहिँ छ।
कृपया।
जस्तो सर्वप्रथम ललिता निवास काण्डमा भ्रष्टाचारमा चाहिँ प्रहरीले मुद्दाको अनुसन्धान प्रक्रिया सुरु गर्नभन्दा पहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेको। उसले अब कानुनी रूपमा होइन, अब कानुनमा छिद्र छ भन्ने किसिमको आशय कुराहरू बाहिर पनि आए। त्यसै हुँदाखेरि चाहिँ तत्कालीन त्यसमा जुन अनुसन्धान त्रितालजीको चाहिँ अनुसन्धान थियो, पूर्व सचिवजीको त्रितालजीको अनुसन्धान प्रतिवेदन थियो, त्यो प्रतिवेदनमा उल्लेख भएका नामहरू पनि केही हटाइए भन्ने कुराहरू आयो।
शारदा प्रसाद तीर्थ।
हटाइनेमा चाहिँ दुईजना पूर्व प्रधानमन्त्रीहरूको कुराहरू आयो होइन। आइसकेपछि त्यो अलिकति चर्चाको विषय पनि चाहिँ बन्यो। र त्यस पछाडि भ्रष्टाचारको मुद्दा चाहिँ उसले गरिसकेपछि बाँकी किर्ते र ठगीको लागि चाहिँ नेपाल प्रहरीमा लेखी पठाउने भनेर उसले निर्णय गर्यो। र निर्णय गरिसकेपछि गृह मन्त्रालय हुँदै गृह मन्त्रालयको जाहेरीबाट नेपाल प्रहरीले त्यो फाइल एक्सेप्ट गर्यो र फाइल एक्सेप्ट गरिसकेपछि सिआइबीमा मुद्दा दर्ता भयो ठगी र किर्तेमा। अब मुद्दाको अनुसन्धान अगाडि बढ्ने प्रक्रिया सुरु भयो। र अब यहाँलाई त्यो संयोग पनि भन्नुपर्छ अथवा त्यो परिस्थितिले पनि त्यस्तै बनाएको भन्नुपर्छ। म आइजिपी भइसकेपछि सिआइबीमा मुद्दा दर्ता गर्नको लागि चाहिँ पहिलो सिग्नेचर मैले चाहिँ त्यसै मुद्दाबाट सुरु गरेको। उसले अनुसन्धानलाई अगाडि बढायो। सबै अनुसन्धानलाई अगाडि बढाइसकेपछि कसको कति भन्ने त्यो त ठुलो फाइल छ, सबै कुराहरू थाहा हुन सक्ने कुरा पनि भएन। अहिले भनौँ न सबैलाई चाहिँ थाहा हुने कुरा पनि भएन। त्यो त खास अनुसन्धान अधिकृतलाई मात्रै त्यो धेरै कुराहरू चाहिँ त्यसको अद्योपान्त चाहिँ थाहा हुन्छ।
तथापि फाइलमा कस कसको नाम समाउँछ त्यो तपाईँलाई जानकारी छ,
म त्यही भन्दैछु, होइन होइन छ, होइन म त्यही भन्दैछु। त्यो कुराहरू आयो। आइसके पछाडि अब पछाडि ललिता निवास काण्डमा कसरी भयो के भयो भन्ने कुराहरू हेर्न पर्ने हुन्छ। बाहिर जनतामा एक किसिमको भ्रम छ। एक किसिमको भ्रम के छ भन्दाखेरि एक दुईजना मान्छेहरू जसले जग्गा किन्नुभएको थियो उहाँहरूले चाहिँ जग्गा फिर्ता गर्छु भनेपछि चाहिँ उन्मुक्ति पाउनुभयो। त्यस्तै मान्छेहरूले उन्मुक्ति पाउनु भएन, मुद्दामा जानु पर्यो। यदि त्यो नै हो भने त गलत भयो।
तपाईँको नजरमा के? केहीले त उन्मुक्ति पाए नै, त्यो त पक्का हो।
होइन, मैले भने नि यदि त्यो बिचमा त्यो कलुषित उसबाट र त्यो कन्सपिरेसीमा नगइकन चाहिँ मान्छे किनबेचमा इन्भल्भ भएका मान्छे मात्रै पर्छन् भने तिनीहरूलाई पार्नु हुँदैन, तिनीहरूलाई मुद्दामा लानु हुँदैन। त्यो गलतै हो, गलतै हो। किन गलत हो भन्नुहुन्छ भने राज्यले लालपूर्जा दिइसकेका जग्गा जमिन छ, व्यक्तिको नाममा आइसकेका छ। अब जग्गा किन्ने मान्छेले किन्यो भनेपछि त त्यो किन्ने मान्छे त बिचरा भन्नु पर्यो नि हामीले, उसको त गयो सबै सिद्धियो सिद्धियो है। तर त्यो त्यसको सुरुदेखिकै कन्सपिरेसीमा इन्भल्भ भएको मान्छे छ
डेप्थमा अनुसन्धान हुनु पर्यो, डेप्थमा अनुसन्धान जरुरी छ यस सवालमा।
हो। त्यो कुराहरू चाहिँ यो कुराहरू आउनु पर्यो के, यो कुराहरू आउनु पर्यो। अब त्यसमा चाहिँ अहिले कसरी अनुसन्धान गर्नुभएको छ भनेर चाहिँ त्यो फाइल नहेरिकन त्यत्तिकै चाहिँ के अरे सिआइबी प्रमुखलाई, सिआइका अधिकृतहरूलाई मैले दोष दिन चाहिँ मिल्दैन। र
तथापि त्यो एक हिसाबले विभागीय कारबाही जस्तो देखियो यो के हो कि,
होइन, अब त्यसमा पनि कसरी गएको छ मलाई थाहा छैन। अब विभागीय कारबाही उनीहरूलाई त्यो विषयले हो कि अरू विषयले हो त्यो पनि मलाई चाहिँ थाहा छैन। विभागीय कारबाही यहाँले उठाउनु भयो त्यो चाहिँ सुनकाण्डको सन्दर्भ हो है।
तर सुनकाण्डको ठिक हो।
त्यसैले यसमा चाहिँ मैले त्यसरी हेर्छु। बाँकी जो पूर्व प्रधानमन्त्रीको कुरा अहिले मैले पनि सुरुमा भने, अब त्यसमा चाहिँ अब कानुनको भन्दा बाहिर त हामी जान सक्दैन।
नेपाल प्रहरीले त अनुसन्धान गरिसकेपछि अनुसन्धान प्रतिवेदनसहित चाहिँ सरकारी वकिलमा लाने हो। हेर्नुहोस् है, सरकारी वकिलमा लाने हो। सरकारी वकिलले अनुसन्धान अपुरो छ, अनुसन्धानमा पुगेन, अनुसन्धानमा नाम कसैको हटाइएको रहेछ भने यो मान्छेको नाम राख भनेर भन्ने मात्रै होइन, उसले आफैले राख्न सक्छ। यहाँ अर्को निकाय महान्यायाधिवक्ता कार्यालय मार्फतको जुन जिल्ला न्यायाधिवक्ता सरकारी वकिलहरू हुन्छ, उनीहरू कसैको पनि यसमा चासो चाहिँ छैन, देखिएन क्या। बाहिर जनताले बुझ्दा त बुझेन क्या त्यो कुरा,
सिरियस रूपमा उनीहरू पेश हुन सकेनन्।
बुझेन। तर कानुनी रूपमा त कानुनको निर्देशन दिने चाहिँ उनीहरू हो। कानुनको केसरा केसरा केलाउने त अझ हामी अनुसन्धानको केसरा केसरा केलाउने नेपाल प्रहरी, कानुनको केसरा केसरा केलाउने चाहिँ महान्यायाधिवक्ता कार्यालय अन्तर्गतको जिल्ला सरकारी वकिल कार्यालय हो। उनीहरूले के हेरी बसे, किन चुप लागे, त्यहाँ पनि प्रश्न छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ त्यत्तिकै नहेरिकन सबै कुरा भन्न चाहिँ मिल्दैन। र यहाँले उठाए जस्तै इन डेप्थमा चाहिँ इन्भेस्टिगेसन चाहिँ हुनु पर्यो र त्यसमा इन्भल्भ हुने चाहिँ जुन स्टेक होल्डरहरू छन् तिनीहरूको चाहिँ समान सहभागिता र भूमिका चाहिँ देखिनु पर्यो भन्ने चाहिँ मेरो मान्यता हो।
संवैधानिक निकाय छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। त्यो आयोगले गरेको काम कारवाही काहीँ न काहीँ चित्त नबुझ्ने अवस्था सायद प्रवेश गर्यो। फलत नेपाल प्रहरीको त्यो सिआइबी त्यसले थप यो ललिता निवास जमिन प्रकरणलाई थप फेरि अरू अनुसन्धान गर्यो। त कहाँनिर समस्या रह्यो? त्यो संवैधानिक निकायले किन गर्न सकेन? यस सवाल उप इनडेप्थमा किन जान सकेन र प्रहरीमा कसरी प्रवेश गर्न?
होइन, यसमा त यस्तो छ, आफ्नो आफ्नो भूमिका छ। उसले संवैधानिक निकाय भएको कारणले गर्दा उसले चाहिँ कृत्य र ठगीमा मुद्दा गर्न चाहिँ सक्दैन। उसले गर्ने भ्रष्टाचारमा मात्रै हो, उसले भ्रष्टाचारमा गर्यो। बाँकी कृत्य र ठगीको सन्दर्भमा चाहिँ प्रहरीले गर्ने भएको हुनाले प्रहरी कहाँ पठाएको हो, त्यसमा त अन्यथा कुराहरू चाहिँ देखिँदैन, त्यो त प्रश्नै छ।
प्रहरीले यसको अर्थ के? अख्तियार काहीँ न काहीँ अख्तियारलाई जुन खालको अधिकार प्रदान हुनुपर्ने त्यसमा काहीँ समस्या छ।
होइन, समस्या पनि छैन। किन भन्दाखेरि यहाँले भने जस्तै कुनै विषयवस्तुसँग त्यो जोडेर आयो भने त्यसैले एकैचोटि गऱ्यो भने झन् सहज हुन्थ्यो, झन् प्रभावकारी हुन्थ्यो भन्ने पनि चाहिँ देखिन्छ। तर त्यो हुँदा बित्तिकै त फेरि अहिले त एक किसिमको डिक्टेटरको चाहिँ उपाधि दिइराखेको अवस्था छ बेला बेलामा, भनेपछि कस्तो होला त त्यो कल्पना गर्न पनि फेरि अलिक गाह्रो हुन्छ, त्यो गाह्रो हुन्छ, त्यो चाहिँ गाह्रो हुन्छ।
मतलब त्यो ढङ्गले अधिकार दिनु कति सान्दर्भिक भन्ने प्रश्न उठान गर्नुभयो। अनि सुनको सवालमा नि किरण बज्राचार्यसँग मैले नामै उल्लेख गरेँ।
हजुर,
किरण बज्राचार्यसँग जोडिएका विषय कैयौँ मानिस सुन प्रकरणमा राजनीतिक वृत्तका मानिसहरू पछिल्लो समयमा पक्राउ खाए, तर अघिल्लो सिआइबीको प्रमुख हुँदा उनीहरू पक्राउ पनि खाएनन्। र किरण बज्राचार्यकै सवालको कुरा गर्दा यो ललिता निवास जमिन प्रकरणमा दुई पूर्व प्रधानमन्त्रीहरूलाई घरमै गएर यसो सोधनी मात्रै गरेको, अरूलाई चाहिँ कार्यालयमै बोलाएर बयान लिएको, यो हेर्दा र त्यो सुन काण्डसँग जोडिएको विषय हेर्दा कसरी हेर्ने, कसरी बुझ्ने, आम मानिसले चाहिँ कसरी बुझ्ने भन्न खोजे?
अब यस्तो छ, जस्तो घरमै गएर सोधेको कुरालाई अन्यथा लिन चाहिँ मिल्दैन जीवरामजी। किन मिल्दैन भन्नुहुन्छ भने अन्यथा नभएसम्म उहाँहरू पूर्व प्रधानमन्त्री नै हो।
अनि यो सानालाई ऐन ठुलालाई चैन जस्तो भएन।
होइन, म त्यस होइन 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 म त्यसैमा जान्छु। तपाईँको प्रत्येकको घरमा गएर प्रहरीले गर्न सक्ने अवस्था त हुँदैन होला। केही हदसम्म उहाँहरूलाई कानुनको दायरामा ल्याउनको परिस्थितिमा अथवा ल्याउनलाई पनि चाहिँ त्यो एक किसिमको सोधपुछ गरिसके पछाडि त्योभन्दा अगाडि बढ्न सक्ने भयो भने त उहाँहरूको घरमा जाने कुरो हुन्न नि त, हाम्रै कस्टडीमा आएर बस्नुहुन्छ नि त। बसिराखेको अवस्था छ त, अरूको पनि बस्नुहुन्छ, त्यो बस्नै पर्छ। तर त्यति सोधनीको पाटोलाई चाहिँ अन्यसँग दाँजियो भने अलिकति राज्य सञ्चालन गर्ने क्रममा चाहिँ र धेरै कुराहरूको चाहिँ अप्ठ्याराहरू चाहिँ आउँछन् जस्तो मलाई चाहिँ लाग्छ। होइन भन्ने हो भने त हामीले पूर्व भन्ने चाहिँ शब्दै हटाइदियो भने पूर्व राष्ट्रपतिलाई हामीले अहिले कुन किसिमको मान सम्मान दिएर राखेका छौँ? पूर्व प्रधानमन्त्रीहरू पनि त्यो त लिएर बस्नु भएको छ नि, अहिले पनि बस्नु भएको छ, सुरक्षा लिनुभएको छ होला, अरू केही केही सुविधाहरू लिनुभएको छ होला।
त्यो त राज्यले रेकग्नाइज गरेको हो। त्यो हदसम्म चाहिँ काहीँ जोडिनु हो भने यो के हो त, जोडिएको साँच्चीकै हो, साँच्चीकै जोडिएको भने त ल्याएर भित्र कठघरामा राखिहाल्छ नि, राख्नै पर्छ। त्यतिलाई चाहिँ अन्यथा लिनु चाहिँ हुँदैन। तर यहाँले भने जस्तै यदि त्यस्तो अवस्था आयो भने उहाँहरू स्वयंले नै के चाहिँ आँट गर्नुपर्छ भने यहाँ होइन म त्यहीँ आउँछु भनेर भन्ने आँट गर्नुपर्छ। त्यो भयो नेतृत्व, त्यो भयो भने सुनमा सुगन्ध हुन्छ,
राजनीतिक नेतृत्वले त्यो आफ्नै लागि पनि होइन,
त्यो आफ्नै लागि पनि हो, सुनमा सुगन्ध पनि हुन्छ र एउटा सिस्टमले काम गरेको छ भन्ने बाहिर देखिन्छ र जनताले चाहिँ त्यो आक्षेप ल्याउने अवस्था पनि रहँदैन। त्यति मात्रै हो।
अविश्वास पनि, नेतृत्व उप अविश्वास पनि गर्दैन।
त्यो चाहिँ व्यक्तिमा भर पर्ने कुरा हो, देखाउन सक्नुपर्छ, सक्नुपर्छ।
त्यो खालको उदारता देखाउन जान्नुपर्छ, सिक्नुपर्छ। अनि सुनको सवाल उप जस्तो राजनीतिक व्यक्तिहरू नै पछिल्लो समयमा पक्राउ परे, पहिले सिआइबीको प्रमुख हुँदाका बखत काहीँ न काहीँ इरर जस्तो देखियो।
अनि सुन म भन्छु
अर्थात् उहाँलाई त एक हिसाबले भन्ने हो भने त्यति जाजुलेमान प्रतिभा भएको, त्यसमा पनि एउटा महिला बडा राम्रो ढङ्गले काम गरिरहेको वाह वाह थियो। अब यो पछिल्लो अवस्थामा त विभागीय कारवाही जस्तो अर्थ लाग्ने गरेर उहाँलाई अन्यत्र सरुवा
होइन, यसमा जस्तो अहिले जुन न्युजहरू बाहिर आएको छ नि, यहाँहरूको मिडियाहरू मार्फत, पत्र पत्रिका अथवा अनलाइनहरू धेरैबाट चाहिँ आउँदाखेरि के देखिन्छ भने अलिकति त्रुटि भएको चाहिँ जस्तो देखियो, यदि त्यही हो भने। तर त्यो त्रुटिको भागीदार चाहिँ नेपाल प्रहरी अथवा सिआइबी मात्रै होइन है,
नेतृत्व पनि हो।
नेपाल प्रहरीको पनि नेतृत्व चाहिँ हो। किन हो भन्नुहुन्छ भने सिआइबी भनेको प्रहरी प्रमुखको प्रत्यक्ष नियन्त्रणमा सञ्चालन हुने चाहिँ संस्था हो, विभाग हो भनौँ होइन।
स्वायत्तता कतिको हुन्छ?
स्वायत्तता यस्तो छ
मतलब आइजिपीको निर्देशनमा बाध्यकारी हुन्छ कि सिआइबी प्रमुखले नो आइजी साहब म यो त गर्न सक्दिनँ भन्न सक्ने स्थिति हुन्छ?
है, यस्तो छ होइन, अनुसन्धानमा चाहिँ आइजीले हस्तक्षेप गर्न चाहिँ सक्दैन अनुसन्धानमा,
तर गाइडलाइन केही हुन्छ
होइन, गाइडलाइन हुन्छ नम्बर एक। दोस्रो कुरा, अनुसन्धान भइसकेपछि त यदि सबैले चाहिँ त्यो कोही कोही एबिसी भन्नुहोस् न, नाम अहिले नलिउँ, एबिसी भन्ने मान्छेलाई मुद्दा चलाउनु पर्ने जस्तो देखियो भने चाहिँ यसलाई किन मुद्दा नचलाएको भन्ने चाहिँ क्वेसन गर्न सक्ने हैसियत चाहिँ सङ्गठन प्रमुखको रहँदैन भने त प्रत्यक्ष नियन्त्रण के आधारमा भने त?
त यसको अर्थ आइजिपीले किन गरिनौ गरेनस् भन्न सक्छ, सक्नुपर्छ।
काहीँ न काहीँ त देखियो त त्यहाँनिर। आइदर सुपरभिजनमा कमी भयो अर रिपोर्टिङमा कमी भयो,
इरर छ
मलाई लागेको यदि अहिले बाहिर आए जस्तै हो भने त्यही मैले भनेको।
होइन, त्यो त देखिन्छ नि त, किनभने पक्राउ खाए कैयौँ सवालमा।
तर अब यसमा फेरि नेपाल प्रहरी मात्रै सिआई मात्रै जिम्मेवार छैन है। कानुनको केसरा केसरा केलाउने संस्था मुद्दा अनुसन्धान भन्दा पनि मुद्दा दर्ता गर्ने क्रममा चाहिँ ऊ जिम्मेवार हुन्छ। अनुसन्धानकर्ता, अनुसन्धान गर्ने संस्था भन्दा पनि बढी जिम्मेवार चाहिँ मुद्दा दर्ता गर्ने संस्था चाहिँ जिम्मेवार हुनुपर्छ। होइन भन्ने हो भने चाहिँ त्यसको सुप्रिमेसी किन
म तिन चारवटा कुरा तपाईँसँग एकदम छोटो छोटोमा, अहिलेको इन्फर्मेसन र टेक्नोलोजीको युग, यस्तो अवस्थामा नेपाल प्रहरी जुन देशव्यापी यसको सञ्जाल छ, शान्ति सुरक्षा कायम गर्नेदेखि लिएर इन्टेलिजेन्सिया खुफिया सञ्चालन गर्ने अथवा सूचना सङ्कलनको कैयौँ त्यस्ता आधारहरू छन्, त्यस्तो तय हुनुपर्छ, तब मात्रै अपराधलाई न्यूनीकरण गर्न सकिन्छ र नेपालको आन्तरिक अवस्थामा आन्तरिक र बाह्य कुन कुन तत्त्वले के काम गरिरहेछ, कति अपराधजन्य कुकृत्य हुँदैछ, त्यसको सूचना प्राप्त हुन्छ, अनि मात्रै ठिक ठाउँमा पुग्न सकिन्छ भन्ने मान्यता राखिन्छ। भनिन्छ पछिल्लो समयमा नेसनप्रतिको लोयल्टीका सवाल उप राजनीतिक, प्रशासनिक, सुरक्षा निकायका जिम्मेवार व्यक्तिहरू उप प्रश्न उठाइन्छ। दूतावास धाएको कुरा सुनिन्छ, नेतृत्व पङ्क्तिले हजुर कसलाई आइजिपी बनाऊ भनेर अनुरोध गरेको सुनिन्छ, प्रहरीका हाकिमहरू दूतावास लावा लस्कर लागेर पदोन्नतिका लागि गएको पनि सुनिन्छ, पुस्तकहरूमै आएको छ, आधिकारिक रूपमै आएको छ।
छ
र अन्तर्राष्ट्रिय शक्ति पुरापुर खेलो फड्को गरिरहेका छन् र त्यो चल्खेको शिकार नेपाल जस्तो देश भिक्टिम भइरहेको छ, जन बडा समस्यामा छ भन्छन्। यस्तो अवस्थामा नि नेपाल प्रहरीको जनशक्ति, साधन र स्रोत र बाह्य शक्तिहरू र आन्तरिक आपराधिक प्रवृत्तिका जो राजनीतिक वृत्तमा रहेका अपराधीहरू जो राजनीतिका नाममा अपराध गरिरहेका छन्, कैयौँ प्रशासनिक र सुरक्षासँग पनि सम्बन्धित मानिसहरू जहाँ समस्याग्रस्त मानिसहरू प्रवेश हुन्छन्, त्यस्तो अवस्था त्यो खोजी गर्ने, अनुसन्धान गर्ने त्यो जनशक्ति र प्रविधिको अवस्था के छ सुनौ त, र निष्पक्ष कतिको छ?
अब यसमा बडो सान्दर्भिक प्रश्न उठाउनु हो है। अब यो बडो जटिल पनि चाहिँ छ। जस्तो हामीसँग चाहिँ हाम्रो देशको मात्रै नभएर अन्तर्राष्ट्रिय चाहिँ इतिहासहरू पनि चाहिँ छन्। जस्तो सिक्किमको घटना, सिक्किमलाई भारतमा विलय गराउने काममा सबभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भनेको र, त्यो प्रष्टै छ, किताबमा पनि लेखेर आइसकेका अवस्थाहरू चाहिँ छ होइन।
पक्का पक्का पक्का।
भनेपछि अब हिजो अस्ति मात्रै इरानले प्रहार गरेका क्षेप्यास्त्रहरू र ड्रोनहरूको झन्डै 90%लाई चाहिँ इजरायलले डिफ्युज गरिदियो, आकाशमै डिफ्युज गरिदियो। के को आधार?
झन्डै 300 भन्दा बढी उसले प्रहार गर्यो, डिफ्युज।
त्यही त 90% मैले त्यही भने, मैले सुनेको होइन, डिफ्युज गरिदियो के को आधारमा?
ठिक हो। सूचना
सूचना। त्यो पनि चाहिँ र सूचना होइन, होइन, त्यो प्युरिफाइड हो, एनालाइसिस गरिसकेपछि हो, जसलाई हामी इन्टेलिजेन्ट भन्छौँ, इन्टेलिजेन्सिया भन्छौँ। अब हामी कहाँ कस्तो भयो, जस्तो 2036 सालभन्दा अगाडिको एउटा पाटो र 2047 सालभन्दा अगाडिको पाटो हेर्ने हो भने विद्यार्थी सङ्गठनको माथिल्लो तहमा पदाधिकारी भएका मान्छेहरू चाहिँ
इन्टेलिजेन्समा कार्यरत हुन्थे, सूचना त्यति आउँथ्यो।
कार्यरत थिए, आउँथ्यो, थियो।
दूतावासमा पनि, विदेशी दूतावासमा पनि इन्टेलिजेन्सले काम गर्थ्यो,
मैले त्यही भन्दैछु, जस्तो इन्डियामा कुन ठाउँमा, नेपालको मात्रै होइन, इन्डियाको कुन ठाउँमा नेपाललाई टार्गेट गरेर कार्यक्रम गरिँदैछन्, छलफल गरिँदैछन्, सम्मेलन हुँदैछ, सबै आउँथ्यो।
सूचना आउँथ्यो।
47 साल पछाडि त्यो कहाँ गयो,
ध्वस्त भयो सम्पूर्ण।
कहाँ गयो है? अब ऐ भर्खर हामीले जस्तो डाँगीजीको अस्तिको मृत्युको दुःखद घटनाको बारेमा पनि हामीले भन्यौँ। यो मात्रै नभएर अस्ति भर्खर बालकुमारीमा चाहिँ दुईजनाको मृत्युको सन्दर्भमा घटनाहरू हेरौँ।
युवकहरू कोरिया प्रकरण,
यी सबै घटनामा कमी के को हो त? इन्टेलिजेन्सको। अब इन्टेलिजेन्सले रिजल्ट आजको भोलि दिँदैन, 20औं वर्ष लाग्छ, 20औं वर्ष लाग्छ। तर अहिलेको हाम्रो नेतृत्व तहहरू अथवा राजनीतिक नेतृत्व तहहरू, इभन गृहमन्त्री भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, उहाँहरूलाई के भन्दाखेरि 2 दिनमा रिजल्ट चाहिन्छ।
यी बुझ्ने ल्याकतका त छन्,
होइन, मैले भन्दैछु 2 दिनमा रिजल्ट चाहिन्छ। 2 दिनमा रिजल्ट दिनको लागि चाहिँ के सम्भव छ त? त्यसैले यी कुराहरू भन्दा जति सजिलो छ गर्दा त्यति सजिलो चाहिँ छैन। जस्तो साधन र स्रोतको कुरा गर्नुभयो, अहिले सूचना नकिनिकन पाइन्छ, सूचनामा लगानी नगरिकन आउँछ। सूचनाको नाममा दिनको कति हजार रुपियाँ चाहिँ गृह मन्त्रालयमा खर्च हुँदो रहेछ, अनि खर्च भएकोलाई अबदेखि चाहिँ यसको दुरुपयोग नगर्ने भनेर उपप्रधान तथा गृहमन्त्री नारायण काजी आइसकेपछि पहिलो निर्णय गर्नुभयो भन्ने सूचना आयो।
वा वा भन्ने हो है त।
सबैले ताली बजायो, राम्रो छ, ठिक छ, ठिक छ, त्यो दुरुपयोग रोक्नु राम्रो हो।
तर त्यसको
तर त्यसै गरी चाहिँ सूचनाको लागि यदि त्यसलाई सही सदुपयोग गर्ने हो भने त, त्यो आफ्नो चिया र खाजामा त्यो पैसा खर्च नगर्ने हो भने त
जरुरी थियो, त्यो महत्त्वपूर्ण,
जरुरी थियो नि। एउटा मैले दृष्टान्त दिएको, अन्यथा अर्थ नलागोस्। नेपाल प्रहरीलाई पनि त्यो लेभलबाट गर्नुपर्छ। अर्को कुरा के छ भन्नुहुन्छ भने हाम्रो अर्थ कसरी लगाइयो भन्दाखेरि राष्ट्रिय अनुसन्धान विभागलाई, जसलाई पहिला नेगुबी भनिन्थ्यो, अनि पछि चाहिँ पहिलाका मान्छेहरूलाई सबलाई खारेज गरेर चाहिँ 5 रुपियाँको टिकट टाँसेर चाहिँ आफ्ना राजनीतिक कार्यकर्ताहरू भर्ती गरिसकेपछि त्यो राजनीतिक कार्यकर्ता भर्ती भएको संस्था र त्यसमा ती राजनीतिक कार्यकर्ता अथवा सदस्य भएका मान्छेहरू जो जागिरको लागि त्यहाँ छिरेका छन् तिनीहरूबाट आउटपुट के हुन्छ, के हुन्छ? हामीले प्रश्न त्यहाँनिर पनि छ, के हुन्छ?
केही आउँदैन।
अब जस्तो अर्को म भन्छु, अब हामी कहाँ पनि नेपाल प्रहरीले पनि जस्तो आर्मीमा डिएमआई भन्ने छ, मिलिट्री इन्टेलिजेन्स भन्ने छ, राष्ट्र उसमा के अरे हाम्रो सशस्त्रमा पनि छ, नेपाल प्रहरीमा पनि छ।
नेपाल प्रहरीको
तर हिजोको अवस्थामा जुन थियो त्यो अहिले छैन। त्यहाँ त कस्तो हुनुपर्छ भन्दाखेरि 20औं वर्षसम्म चाहिँ मान्छे एक्सपोज हुनु हुँदैन। उसको क्यारियर चाहिँ म चाहिँ समर्पित भएको खालको मान्छे हुनुपर्छ। जागिरको लागि मात्रै होइन, मैले देश र राष्ट्रको लागि केही गर्छु भन्ने खालको सोचको मान्छे पनि दिमाग पनि हुनुपर्छ। र उसको घर परिवारलाई सुरक्षा र सेक्युरिटीको व्यवस्था पनि राज्यले त्यसै अनुसार गरिदिनुपर्छ। आवश्यक पर्ने सुविधाहरू पनि दिनुपर्छ। तालिमका कुराहरू हुन्छन्, इक्विपमेन्टका कुराहरू हुन्छन्, तब न हुन्छ। कसरी हुन्छ?
प्रविधिको के छ नि डिमान्ड?
होइन, मैले त्यही भन्दैछु, कसरी हुन्छ? छैन। जस्तो हामी कहाँ प्रविधिको कुरा ल्याउनु भयो, आजभन्दा 10 वर्ष पहिलेदेखि नै चाहिँ यो बगिङ इक्विपमेन्टका कुराहरू आए। यहाँ होइन अख्तियार भन्ने कुरा भयो, यहाँ होइन राष्ट्रिय अनुसन्धानमा भन्ने कुराहरू भयो। किन भन्दाखेरि दुरुपयोग हुन्छ। हो, दुरुपयोग भएको पनि होला, दुरुपयोग हुन पनि सक्छ, तर त्यो त दुरुपयोग नहुने मेकानिजम डेभलप गरेर चाहिँ त्यो संस्थाको प्रमुखलाई चाहिँ त्यो जिम्मेवार बनाइसकेपछि कसरी नत्र ऊ त कठघरामा जान्छ त। आफैले दुरुपयोग गर्ने प्रयास गरे भएर नै चाहिँ हो। पोलिटिसियनहरूले अथवा राज्य सञ्चालन गर्ने माथिल्लो निकायका मान्छेहरूले दुरुपयोग गर्ने प्रयास भएर त दुरुपयोग भएको हो, नत्र पुलिसले आँट गर्छ त्यो दुरुपयोग गर्ने? पुलिसले अनुसन्धानमा तलमाथि गर्ने आँट गर्छ?
मुहानमै समस्या छ, मुहानमा समस्या भएको कारणले यो भयो।
गर्दैन। किन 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 गर्दैन हो? किन गर्दैन भन्नुहुन्छ भने काहीँ न काहीँ चाहिँ छिद्र छ। त्यो छिद्र चाहिँ पुर्नुपर्छ कि त्यो छिद्र पुलिसभित्रैबाट पनि होला, बाहिरबाट पनि होला। हामीलेमा पनि कमजोरी छन्, नभएको होइन, प्रहरी अधिकृतहरूमा पनि कमजोरी छन्, त्यो स्वीकार गर्नुपर्छ। अब त्यो स्वीकार गर्ने क्रममा चाहिँ केही पिँढीहरू चाहिँ भिक्टिम हुन सक्छन्।
एक विषय ठिक कार्यक्रमको अन्त्यमा आएँ म। नेपाल प्रहरीको इमेज विगत र अहिलेको तुलना गर्दा के र व्यापक राजनीतिक हस्तक्षेप छ, परिणाम त यो अविगत हो भन्छन् मानिस। तपाईँ आफै आइजिपी हुँदा कस्तो महसुस गर्नुभयो र राजनीतिक हस्तक्षेपको अवस्थालाई कसरी हेर्नुहुन्छ?
होइन, यस्तो छ, जस्तो पहिले र अहिलेमा चाहिँ प्रहरीको इमेज केही फरक चाहिँ छ। त्यो फरकलाई चाहिँ दुईटै पाटाबाट हेर्नुपर्छ। एउटा पाटो चाहिँ सुध्रिएको अवस्था पनि चाहिँ छ, नभएको होइन। ट्रान्सप्यारेन्सीका कुराहरू चाहिँ छन्, त्यो पनि नभएको होइन। र हस्तक्षेपका कुराहरूमा चाहिँ अहिले आइसकेपछि पछिल्लो चरणमा प्रतिवाद गर्ने अथवा यस हो र होला हो र होइन ल होइन भन्न सक्ने क्षमता भएका अधिकृतहरूको चाहिँ उत्पादन चाहिँ धेरै भएको छ, त्यो नभएको होइन। त्यो मानेमा हामीले चाहिँ खुसी व्यक्त गर्नुपर्छ, हामी खुसी हुनुपर्छ है। अब त्यो नहुने चाहिँ होइन। र अर्को कुरा तपाईँले प्रहरीको इमेजको जुन कुरा गर्नुभयो, इमेजको कुरा गर्दाखेरि पहिला पहिला प्रहरी कस्तो, जस्तो सांसद किनबेचको क्रममा चाहिँ यो सबै खेल प्रहरीको भन्ने चाहिँ पनि त आयो नि, नआएको त होइन। तर त्यो इमेजलाई कसरी जोड्ने, त्यो इमेज ठिक कि यो इमेज ठिक हो? त्यति बेला प्रहरीले भनेअनुसार गराउँथ्यो होला, त्यो त्यसरी गराउनु ठिक रहेछ कि रहन्छ, ती कुरा पनि हेर्नुपर्छ। त्यसैले अहिले जुन हामीले अहिले भन्यौँ प्रहरीको इमेजमा असर गर्ने कुरा भने जस्तो अपराध अनुसन्धानकै कुराहरूमा म ल्याउँछु। अपराध अनुसन्धान गर्ने त प्रहरी हो होइन। अब यहाँ भइदियो के भन्नुहुन्छ भने सबै अनुसन्धानकर्ता भइदिए, के अरे जाहेरी दर्ता हुन पाएको छैन, मिडियाहरूले अब आफै अनुसन्धान गर्ने,
रोल अफ मिडिया चाहिँ कस्तो छ
होइन म भन्छु, म त्यसमा आउँला, आफै गर्ने, अनि अरू सङ्घ संस्थाले आफैले गर्ने होइन, राजनीतिक पार्टीले आफैले गर्ने भइदियो क्या, त्यो होइन। तर अनुसन्धानमा चाहिँ मिडियाको रोल चाहिँ एकदमै जरुरी हुन्छ र मिडियाले चाहिँ पोजिटिभ रोल खेल्नुपर्छ। म तपाईँलाई होइन, अहिले त सो सो हो, नकारात्मक पनि छ मिडियाको, नभएको होइन।
के नकारात्मक छ कि सकारात्मक छ?
काहीँ न काहीँ सम्बन्ध अलिक बिग्रेको छ यसको त मिडिया र प्रहरी बिचको।
पनि छ, त्यस्तो नभएको होइन, तर त्यसैले के भने त्यो ब्यालेन्समा जाने हो क्या यी कुराहरू। हामी त सबै चाहिँ के भने राष्ट्र उत्थानमा लाग्ने हो नि।
त केही न केही कन्ट्रोल मेकानिजम जरुरी छ मुलुकमा। यो चाहिँ लथालिङ्ग भयो, उदाङ्ग भयो, नाङ्गै भयौँ हामी, त्यो अवस्थामा हो।
त्यस्तो चाहिँ हो, सबैले आफ्नो जिम्मेवारी चाहिँ वहन गर्यो भने त्यति पनि होइन। जिम्मेवारी वहन गरे पुग्छ, केही गर्नै पर्दैन, अगाडि बढ्नै पर्दैन, केही मेकानिजम चाहिँदैन। म त भन्छु तपाईँले जस्तो मिडियाकर्मीको हैसियतले यहाँ बसेर तपाईँले आफ्नो किसिमको सही र आफ्नो दायराभित्र काम गर्नु भने तपाईँलाई कसैले नियन्त्रण गर्नु पर्दैन।
लक्ष्मण रेखा तोक्नु पर्यो आफ्नो, त्यो भयो भने ठिक पथमा हो।
हो, लक्ष्मण रेखा छ नि त, एकदम ठिक, एकदम ठिक, त्यसमा केही फरक पर्दैन।
हस्, धन्यवाद छ, धन्यवाद छ है त, धन्यवाद।
त्यसैले सबै जिम्मेवार हुनुहुन्छ। हस्, नमस्कार, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ठाकुर प्रसाद ज्ञवाली, पूर्व प्रहरी महानिरीक्षक। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।